खाना मेरो आइसकेको छ है, टक्क देख्न सक्नुहुन्छ। धेरै दिन पछाडि माछा खाइयो है दोलालघाटमा। Hello everyone, good morning, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ आफ्टर लङ टाइम पछि। अनि सो फाइनली म चाहिँ हिजो 23 गते चाहिँ यता के हो काभ्रेपलाञ्चोक दोलालघाटतिर है, यो जुन है माल लिन आएको थियौँ, गिटी पलुवा लिनु है। अनि हाम्रो गाडी चाहिँ राति नै बिग्रियो क्या। अनि बिग्रिएको कारणले यो दोलालघाट भन्ने यो जुन खोलाको किनार यो छ नि, जुन खोलाको किनारमै यहीँ बस्नु पर्यो है गाडी बिग्रेर। अनि त्यो भएको कारणले है, अनि कति हाम्रो 11 ए त्यस्तै 12 बजीतिर बिग्रिएको थियो होला है। अनि गियर के भएको भन्नुहुन्छ नि, गियर बक्स गएको है। अनि गियर बक्स गएर अनि त्यत्तिकै यहीँ बस्यो। अनि दाईहरू चाहिँ जानुभयो। अनि म चाहिँ एक्लै बस्थेको है, माया कसम एक्लै गाडीमा बस्थेको, कस्तो निन्द्रै लागेन भने क्या। नौलो ठाउँमा भएर पनि होला सायद है, नौलो ठाउँमा भएर पनि होला निन्द्रै नलागिदिरहेको भने क्या। अनि त्यत्तिकै फोन हेर्दा हेर्दै उज्यालो भइदियो। अनि उज्यालो भइदिएर यसो है नौलो ठाउँमा है, अनि फेरि अनि कस्तो अनि भ्लग बनाउनु मन लाग्यो क्या, यसो भ्लग स्लग पनि नहालेको धेरै भइरहेको थियो। अनि अब लाइफको एक्सपिरियन्सहरू पनि तपाईँहरूलाई भनिदिउँ न त है, अब लाइफमा के कस्तो हुन्छ भनेर भनिदिउँ न त भनेर पनि भ्लग पनि स्टार्ट गरिदिएको। जिन्दगी यस्तै छ है गाइस, अब के गर्ने केटा हो तिमीहरू, मुनि मुनि पीडितको केटाहरू चाहिँ मजाले पढाओ केटा हो है लाइफमा है। लाइफ भनेकै एउटा है सङ्घर्षशील लाइफ हो है, जिन्दगी भनेकै स्ट्रगल गर्नैपर्छ जिन्दगीमा। अनि यस्तै छ, गियर बक्स गएर अब यहाँ बसेको होइन, बाटो बाटैमा सुत्नुपर्छ गाइस। अब लाइफको एक्सपिरियन्सहरू सुनाइदिउँ न तपाईँहरूलाई, अब भोगाइहरू सुनाइदिउँ न है। बाटो बाटै यस्तरी सुत्नुपर्छ एक्लै एक्लै होइन, मस्तले। अब डर लागेर पनि के गर्नु होइन, कत्रो कत्रो पाहाड हो गाइस चाहिँ। आम्मामामामाम, बिहान भइसक्यो क्या, अब निन्द्रै लाग्दैन भने के गर्ने होला यार। हिजो त सुतेँ, हिजो कति म हिजो हामी जहिले अब 3 बजे सुत्छौँ, 3 बजे सुतेर 10 बजे उठेको बिहान, हिजो बिहानको 10 बजे, त्यहाँदेखि सुतिएको छैन दिनैभरि पनि, दिउँसो पनि सुतिनँ। अब अहिले रातैभरि पनि छ्याङ्गै उज्यालो भइसक्यो है। यस्तो हुँदा चाहिँ अलिकति स्वास्थ्यमा असर पनि पर्न जान्छ है। कम्ती पनि मान्छे 6देखि 7-8 घन्टा चाहिँ सुत्न भन्छ, तर के गर्नु यस्तै छ गाइस। हेर्नुहोस् है गाइस, है गाइस यस्तै छ। अब कहाँ कहिले काठमाडौँ, कहिले भक्तपुर, कहिले काभ्रेपलाञ्चोक, कहिले सिन्धुली, कहिले कहाँ कहाँ, के गर्नु जिन्दगी गाह्रो छ यार, गाह्रो छ है। अब यतैतिर अब मैले चाहिँ अब यतैतिर अब दाइहरू यति कति अहिले बिहान कतिखेर आउने भन्दै थियो, अब कतिखेर आउने हो होइन, त्यो फिक्स पनि छैन। अनि गाइस अर्को कुरो त के हो, मोबाइलमा चार्ज पनि छैन। यता मलाई कसैले चार्ज लगाउनु दिन्छ दिँदैन त्यो मलाई थाहा छैन। वाउ। अनि मेरो अब त्यस्तो गाडी साडी बिग्रिन्छ भनेर आफूलाई थाहा पनि हुँदैन नि त, चार्जर सार्जर पनि बोकिँदैन है। अनि यसरी गाडी बिग्रिन्छ साला। आज तैँले यस्तो दुःख दिस् कि हामीलाई होइन, त्यो गाडीले लास्टै दुःख दिस् कि मलाई चाहिँ, महाकसम यस्तो बाट बाटैमा सुताएर होइन। अनि साला म 3 चोटि सुतिसकेँ होइन गाइस जङ्गलमा चाहिँ, अब 3 चोटि सुतिसक्यो जङ्गलमा भन्दा पनि रोडमा है। अनि रोडमा सुत्दा चाहिँ त्यो अब के गर्नु, बेमजा त हुन्छ, त्यही पनि त्यस्तो चाहिँ अब बेमजा लागेर पनि के गर्नु है। अब यस्तो गाडी साडी रुङ्दिनु पऱ्यो। तर मलाई एउटा कुरा नराम्रो लागेको कुरा चाहिँ के भन्नुहुन्छ भने, यस्तो ठुल्ठुलो यत्रो यत्रो तिनीहरूको है 40 50 60 70 80 लाखको गाडी रुङ्दिन्छ, अनि साला अब न ड्राइभरले पैसा दिन्छ खाना खा भनेर, न साउले है बिल बनायो भने त उहाँ दिन्छ भन्छ, फेरि साउले दिए पनि 400 रुपियाँ दिन्छ अरे। यत्रो 40-50 करोडको गाडी रुँगेर 400 रुपियाँ मात्रै पैसा दिनु चाहिँ है, खाना नास्ता खानु अचेलको जमानामा 400मा के आउँछ गाइस? त्यो चाहिँ मलाई अलिकति दुःख लागेको कुरा हो क्या है त्यो चाहिँ। सो गाइस अहिले चाहिँ म खाना खानु निस्किँदैछु है, एकछिन सुत्दैको माया कसम गर्मीले झन्डै मऱ्यो है। खाना खानु निस्किँदैछु, यता कता कता छ होटल, म खाना खान्छु है गाइस। ल सो गाइस अहिले चाहिँ म अब खाना खान आइसकेँ है, अब खाना खानुपर्ने हुन्छ। यस खाना मेरो आइसकेको छ है, टक्क देख्न सक्नुहुन्छ। धेरै दिन पछाडि माछा खाइयो है दोलालघाटमा। खासै यता बसेको पनि थिइनँ है, तर आज चाहिँ अब समयको कारणले है बस्न पऱ्यो। त्यही गाइस टक्क खाना खाइदिउँ। दाइहरू पनि आउँदैन होइन, माया कसम बस्दा बस्दा ल्याङ लागिसक्यो भने है। म यो चाहिँ अर्ग्यानिक कहाँ यो सुनकोसीको माछा है गाइस, देख्न सक्नुहुन्छ है।
यो सुनकोसी नै भन्छ होला यो दोलालघाटको कोसीलाई चाहिँ, यहीँको माछा हो। माछा चाहिँ जस दामी छ गाइस। ल गाइस खाना खाएर भेटौँ है। बस्दा बस्दा ल्याङ लागिसक्यो, कतिखेर आउनु दाइहरू पनि है। सो गाइस अहिले चाहिँ म खाना खाएर पनि आइसकेँ है। अनि जस काभ्रे प्लान्चोकको है दोलालघाटको खाना चाहिँ एकदम बवाल रहेछ है। 350 तिरे अनुसार चाहिँ जस दामी रहेछ भनौँ न, जस मिठो रहेछ, खाइयो होइन। अनि है अरू ठाउँमा त साला माछा पनि यति यति दिन्थ्यो यार, मलाई त माछा पनि एक एक प्लेट दियो भने क्या यार, एक प्लेट मैले त खाइ नै सकिनँ भने। 350 पो तिरेको त, 350 तिरेपछि चाहिँ जोस् खाना चाहिँ भने जस्तै खाइयो भनौँ न है, जस राम्रो रहेछ। अनि आम्मामा होटलको यार साउको, होटलको साउको छोरी पनि यति राम्री च्वाक रहेछ त्यहाँनिर, वाउ दामी रहेछ। अनि मैले त्यस्तो अब होटलको साउनीको छोरी त देखेँ, तर त्यस्तो नराम्रो त्यस्तो नियतले चाहिँ मैले हेरिनँ, त्यस्तो राम्रै चाहिँ रहेछ भनौँ न। अनि सो है आम्मा बवाल रहेछ, खाना पनि मिठो, मान्छे पनि मिठो, बोलीचाली पनि मिठो, एकदम राम्रो रहेछ, खाइयो। अनि अहिले चाहिँ 12 बजिसक्यो है, आम्मामा टन्टलपुर घाम लागिरहेछ। दाइ भाइहरू खै कतिखेर आउने हो है, अत्तो पत्तो छैन। अनि जिन्दगी यस्तै छ है गाइस, कस्तो निन्दा पनि आज लागेको छैन भने यार। म कसम कति 1 घन्टा जति सुत्यो होला अघि नै, त्यहाँ यस्तो गर्मी भएर यो जुन हुन्छ नि घाम यस्तोमै धेरै डेन्जर आएको छ, त्यो भएको कारणले गर्मी भएर सुतेको छैन गाइस है। ल हेर्दै गर्नु होला गाइस के हुन्छ। फाइनली गाइस हाम्रो अहिले चाहिँ गाडी साडी बनेर हामी तोप लाग्दिसक्यौँ होइन। पुलिसहरूले ल्याङ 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 पनि गर्दैछ, पुलिसहरूलाई यसो मिलाएर हामी तोप लाग्दिसक्यौँ। बल्ल बल्ल गाडी बन्यो है। अनि यस्तो डेन्जर घाम लागेको छ कि देख्नु सक्नुहुन्छ तपाईँहरूले, तालुमा आलु फलाइदिने घाम लागिरहेछ है। वाउ डेन्जर घाम लागेको छ है। गाडी साडी चाहिँ बनिसक्यो बल्ल बल्ल, सरेर गइदिउँ।